सबैजनालाई म डाक्टर किशोर खत्री, बालरोग विशेषज्ञ। अहिले गर्मी दिन सुरु भएसँगै बालबालिकाहरूलाई विशेष गरेर प्रदूषित खाना र पानीको कारणले गर्दा जन्डिसको समस्या ह्वात्तै बढेको छ। विशेष गरेर स्कुल जाने बालबालिकाहरूमा यो समस्या ह्वात्तै बढेको छ। स्कुल जाने बालबालिकाहरूले नौमालेको पानी पिउने, प्रदूषित घर बाहिरको खाना खान हुँदा यस्तो समस्या देखिन सक्छ। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, यदि हजुरहरूले 1 वर्षदेखि माथिका विशेष गरेर स्कुल जाने बालबालिकाहरूलाई हेपाटाइटिस ए को विरुद्ध भ्याक्सिन लगाउनु भएको छ कि छैन, यदि लगाउनु भएको छैन भने हजुरहरू लगाइदिनु होला। यो खोप हजुरहरूले किनेर लगाउने खोप हो। नेपाल सरकारको निःशुल्क खोप तालिका अनुसार यो खोप अहिलेसम्म निःशुल्क रूपमा सुरु हुन सकेको छैन, तर हजुरहरूले किनेर नजिकको बाल क्लिनिकमा गएर आफ्नो बालबालिकाहरूलाई जन्डिस हुनबाट बचाउनको लागि हेपाटाइटिस ए को विरुद्धको यो भ्याक्सिन लगाइदिनु होला। यो खोप सुरक्षित छ। र बच्चाहरूलाई जन्डिस हुँदा के समस्या देखिन्छ त? उनीहरूलाई वाकवाकी लाग्ने, बान्ता हुने, आँखा पहेँलो हुने, पिसाब पहेँलो हुने, खान पिउन मन नलाग्ने, पेट दुख्ने, पेट फुल्लिने, पेटमा पानी जम्ने, कलेजो सुन्निने जस्ता विभिन्न समस्याहरू देखिन्छ। दायाँ कोखातिर दुख्ने र बच्चाहरूलाई ज्वरो आउने यस्ता लक्षणहरूले गर्दा बच्चाहरूलाई कहिलेकाहीँ जन्डिस धेरै भयो भने उनीहरूले अर्धहोस अवस्थामा पनि हुनसक्छ, कहिलेकाहीँ बच्चाको ज्यान जाने डर पनि हुन्छ, कलेजोले काम नगर्न सक्छ, कलेजो फेलर, लिभर फेलर जस्ता जटिलताहरू हुन्छ। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरूले हेपाटाइटिस ए को विरुद्ध यदि भ्याक्सिन लगाउनु भएको छैन भने आफ्नो बालरोग विशेषज्ञसँग सल्लाह गरेर हेपाटाइटिस ए विरुद्धको भ्याक्सिन 1 वर्षभन्दा माथिका बालबालिकाहरू लगाइदिनु होला। यो भ्याक्सिन आज पहिलो डोज लगायो भने सबक्युटानियस पहिलो डोज लाग्छ र 6 महिनापछि यसको बुस्टर डोज लगाउने गर्छ। नमस्ते बाबु, म हजुरलाई सानो खोप लगाइदिन्छु, हजुरलाई कस्तो फिल हुन्छ हजुरले मलाई भन्ने हुन्छ?
नमस्ते। हस्।
खै बाबुलाई म सानो खोप लगाइदिन्छु, हुन्छ हजुर? यिनलाई सानो खोप लगाइदिन्छु मम्मी है। हजुरलाई दुख्छ कि दुख्दैन, कस्तो फिल हुन्छ मलाई भन्ने हुन्छ? लिनु, कस्तो फिल भयो त? कस्तो फिल भयो हजुरलाई?
राम्रो।
दुख्यो कि दुखेन भनिदिनु त?
दुखेन।
दुखेन? कस्तो भयो? सुइँले मच्छरले टोकेको जस्तो फिल भयो कि चिसो लाग्यो कि पिरो भयो कि दुख्यो कि कस्तो फिल भयो त?
चिसो।
चिसो लाग्यो? हस्, धन्यवाद, नमस्ते।